ल गाइस, यहाँ ल हेर्नुहोस्, यी युवाहरू अहिले कोरियाबाट फर्केका युवाहरू हुन्। हेर्नु त, कोरियाबाट फर्केका युवाहरू विगत लामो समयदेखि कोरियामा बसोबास गर्दै आएका हाम्रा जेनजी एक्स अब अहिले पछुताउनु भएको छ। त्यसैले आफ्नै स्वदेश फर्केर स्वदेशमै केही गर्ने भन्ने उद्देश्य लिएर बोकेर उहाँहरू हर्ष उल्लासका साथ हेर्नुहोस् त, पुरै आफ्नो खेतीबारीमा पुरै जङ्गलमा परिणत भएका जग्गाहरूलाई, जर्जर भएका जग्गाहरूलाई पुरा ल हेर्नुहोस्, अब केही गर्नुपर्छ भन्ने उहाँहरूले एउटा लक्ष्य बोकेर आउनुभएको छ। हो, यस्तै हुनपर्छ। त्यसैले त म पटक पटक भन्दै आएको छु दर्शकबिन, गाउँ फर्कौँ, जति पनि छ स्वदेशमै छ, विदेशमा केही छैन। पैसा भनेको स्वदेशमा तपाईँहरूले यसरी यस्तो तपाईँ उर्वर जमिनलाई बन्जर बनाएर तपाईँ 1000 रुपियाँ बटुल्न जानुभएको छ, लाखौँको सम्पत्ति लत्याएर, अनि कहाँबाट हुन्छ त विकास? हो कि होइन त सर? ल हेर्नुहोस्, कोरियाका लाहुरेहरू सबै नेपाल फर्केर अहिले यहाँ उहाँहरू पुरै लागि पर्नुभएको छ आफ्नो जग्गा जमिनलाई अब कृषिमा कृषि क्रान्ति गर्नुपर्छ भनेर पुरै यहाँ फरानी आजदेखि सुरु गरेका छन्। र उहाँहरूलाई धेरै धेरै म स्वागत पनि भन्न चाहन्छु, किनभने जे छ नेपालमै छ, विदेशमा के रहन्छ भनेर उहाँहरूको पनि एकदम भनाइ छ, होइन त? र सर नमस्कार, के छ ल भन्नुहोस् त, अब के छ तपाईँहरूको सोच विचार?
हो सर नमस्ते। अरू त सबै कुरो ठिकै छ सर, देश विदेश घुमियो, कोरिया बसियो, आइयो।
हजुर
अब अहिले आएर आफ्नो देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागि छ।
हजुर हजुर हजुर
तर देशको स्थिति, परिस्थिति, राजनीति, परिवेश, अब यसलाई चाहिँ के कसरी हुन्छ, हामी जेनजी XYZ केमा परिन्छ त्यो हामीलाई थाहा भएन।
हजुर हजुर, ओहो
तर हाम्रो देश चाहिँ बच्नु पर्यो, बचाउनु पर्यो भन्ने हाम्रो उद्देश्यले हामी चाहिँ अब युवा जागरण।
ओहो, जो स्वदेशमै भविष्य देखेर आउनुभयो।
हजुर, अब विदेश भनेको एउटा भलपानी रहेछ, यो हाम्रो उर्वर भूमि हाम्रो यहीँ नै रहेछ।
ओहो
हामी स्वदेशमा के गर्ने एउटा उद्देश्य बोकेर यहाँ फर्किएका छौँ।
ओहो, जो भविष्य देख्नुभयो।
भविष्य देखिएको छ सर। अब सरकारले चाहिँ यसको चाहिँ उचित व्यवस्थापन गरिदिनु पर्यो।
सरकारबाट के कस्तो उचितको व्यवस्था भन्नुभयो?
अब सरकारले गरिदिनु पर्ने भनेको हामीले यहाँ उत्पादन गरेका चिजहरू, कृषि चिजहरू, हामी जस्तै युवाहरूले उत्पादन गरेका चिजहरूलाई बजारीकरण र व्यवस्थापन सरकारले गरिदिनु पर्ने हुन्छ।
को व्यवस्था पनि मिलाइदिनु, सरकारले खरिद गरिदिनु पर्यो यहाँको भनाइ।
खरिद गरिदिनु पर्छ सर, सरकारले खरिद गर्नुपर्ने भयो। नभए बिचौलियाहरू बिचमा बसेर किनेर खाने पनि महँगाइमा, बेच्ने पनि सस्तोमा, किसान पनि मर्ने, किनेर खाने पनि मर्ने, बिचमा बस्ने बिचौलियाहरूको चाहिँ राज चलिरहेको अवस्था छ यो देशमा।
ओहो, एकदम ऊ हुन पर्यो, निष्क्रिय पार्न पर्यो तिनीहरूलाई र डाइरेक्ट कन्ज्युमरसँग डाइरेक्ट कन्ट्रिब्युसन हुन पर्यो।
हजुर, यो एकदम हजुर डाइरेक्ट टु कन्ट्याक्ट हुनु पर्यो। त्यो यो व्यवस्था चाहिँ सरकारले हामीलाई मिलाइदिनु पर्ने हुन्छ सर। अब।
ल, एकदमै एकदमै धन्यवाद। पक्का पनि दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ र विगत लामो समयदेखि विदेश बसेर अहिले फेरि स्वदेशमै भविष्य छ भनेर उहाँहरू फर्किनु भएको छ। जहाँ महिनाको 3-4 लाख रुपियाँ कमाउने ठाउँ भनेको कोरिया भनेर अब भनौँ न, अब बुझ्नमा आएको छ, सुन्नमा आएको हो, तर वास्तविक कुरो के थाहा छैन। तर पनि उहाँहरूलाई यसरी स्वदेशमै केही गर्नुपर्छ भनेर होइन उहाँहरू फर्किनु नै हामीले एउटा गर्वको कुरा पनि हामीले मान्नुपर्छ। किनभने पक्कै पनि दर्शकबिन मैले यहाँहरूलाई भन्दै आएको छु, स्वदेशमा गएर जे पनि छ, विदेशमा मात्रै पैसाको पछाडि दौडिनु हुँदैन। आफ्नो लाखौँ करोडौँको सम्पत्तिलाई एउटा भनौँ न पौडीको एउटा भनौँ न एकदमै बन्जर जङ्गलमै परिणत गराएर विदेश बसेर कुनै पनि औचित्य छैन। त्यसैले आउनुहोस्, तपाईँ हामी मिलेर एउटा नयाँ नेपाल सिर्जना गरौँ र आफ्नै स्वदेशमा उत्पादन गरेका जति पनि उपभोग्य वस्तु छन् त्यो सबै स्थानीय सरकारको ढोका घचघच्याउँ। कहाँ गएर हुन्छ? प्रदेशमा गएर हुन्छ कि तपाईँको अब केन्द्रमा गएर हुन्छ कि कसलाई भनेर हुन्छ कि तपाईँहरूको यसरी हामीले एउटा कृषि क्रान्ति गर्न सक्यौँ भने, कृषि क्रान्तिमा हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले एउटा स्वदेशमै सुन फलाउन सक्छौँ। ल हेर्नुहोस्, एकदम लागि परेका छन् युवाहरू।